धेरै धेरै धन्यवाद। हर्क साम्पाङलाई धेरै धेरै धन्यवाद। अब त यस्तो हुन्छ भने 10 मिनट पनि सोचेको थियौँ हामीले। यस्तो बाटोमा यस्तो दुःख गरियो, अब सबै कुरो नखाँदा हुने, नुन नखाइ नहुने।
भनिदिनु मनपर्छ?
जय माटो भन्नु, जय माटो भन्नु।
चुनाव चिन्ह यो भन्नु, चुनाव चिन्ह यो माटो कुन हो? चुनाव चिन्ह देखाइदिनु। चुनाव चिन्ह यो भनेर देखाइदिनु।
ल भन।
हर्क साम्पाङ जय माटो जिन्दाबाद, भोट केमा माटोमा भनिदेऊ न। त्यसो भनिदेऊ न, भनिदेऊ न त छिटो के भन्छ अरू बेला चाहिँ भन्छ, अरू बेला
भनिदेऊ त। भन्नुपर्ने त अब त यो लागिहाल्छ भनेन भने त
अनि भनिदेऊ न।
के गर्छ?
सहयोग लिएर
म छु है बाँकी अध्यक्षज्यू। म छु है अध्यक्षज्यू। हजुर एकदमै सन्चो। अहिले बिहानै हाम्रो चाहिँ समीर सरलाई बिदा गरेर आएको बेलबारीबाट। हजुर उहाँको यहाँ भिडियो छ, खुट्टा एकदमै सुन्निएको छ। हजुर बेलबारी हो, खुट्टा एकदमै उहाँको सुन्निएर फोकै फोका छ।
मेयर साहब होइन, अध्यक्षज्यू,
अध्यक्षज्यू भनौँ हाम्रो
मेयर साहब होइन, अध्यक्षज्यू निवर्तमान
भावी प्रधानमन्त्री अब हो।
ल हुन्छ, अब यो ऊ के अरे दाई कता हो? दत्त दाई?
अध्यक्षज्यू।
अब तपाईँसँग फोटो सेसन अरे, फोटो सेसन।
तपाईँसँग त फोटो खिच्नु छ, तपाईँको टाइम।
तपाईँहरू सबै फ्यामिली मेम्बर बस्ने, यताबाट हामी खिचिदिन्छौँ बरु।
सबै तपाईँहरूको फ्यामिली गोल हुनुहोस् तपाईँहरू। ल, एकैछिन म खिचिदिन्छु ल।
तपाईँहरूको ग्रुपको एकजना मोबाइल दिनु त, हामी खिचिदिन्छौँ।
समग्रमा भन्नुपर्दाखेरि तपाईँहरूको जुन एउटा सहयोग छ, यो सहयोग त साँच्चीकै अपराहनीय हुनेछ र सुम्निमा पारुहाङ 3 करोड नेपाली नागरिक एउटा भविष्य र 3 करोड नेपालीले हेर्नुपर्ने र 3 करोड नागरिकभित्रका एउटा यो उज्जवल भविष्यको पनि भन्नुपर्छ र धरान उपमहानगरपालिकाको लागि त पर्यटन क्षेत्रको लागि अति नै उपयुक्त। विशेष गरेर हाम्रो आमा हुनुहुन्छ, अलिकति म आमालाई नै सोध्छु।
हजुर।
तपाईँहरूले सहयोग गरिराख्दाखेरि सुम्निमा पारुहाङलाई नै चाहिँ किन सहयोग गर्नु मन लाग्यो तपाईँहरूलाई?
मलाई सोध्नु भएको होइन, हामीलाई अब किन लाग्यो बुढेसकालमा यो साँगुरी त्यो धारा पानी हुन्थ्यो, झाँक्रीमा नुन बोकियो। यतिखेर अब यतिखेर हर्क संसारले यस्तो बनायो, यस्तो नुन 10 मनमा 1 मन थिएन हामीलाई। आफूले जस्तो सोच्यो त्यस्तो पुग्यो। अब हामी किन सोच्यौँ कस्तो होला यस्तोमा यो जिन्दगी बित्यालो भन्ने विचार थियो। धेरै धेरै धन्यवाद। यस्तो भयो, यस्तो खोला बगर बच्चामा हामी हिँड्यो यो बाटो, कति दुःख भोगियो, अनि त्यसमा धेरै धेरै धन्यवाद। अब के गर्नु, अब बोल्नु जानिँदैन, अब बुढो खाडा भइयो, अनि यस्तै हो। अब म त्यति नै भन्न चाहन्छु।
हिजोको दिनलाई सम्झेर आजको दिन तपाईँ गीत गाएर हिँडिराख्नु भएको छ। धरानदेखि भोजपुरसम्म नुन बोकेको कहिलेकाहीँ याद आउँछ तपाईँलाई?
जति एकदम एकदम मलाई यस्तोमा हिँडियो, अब त यस्तो गर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हर्क साम्पाङलाई धेरै धेरै धन्यवाद। अब त यस्तो हुन्छ भने 10 मिनट पनि सोचेको थियौँ हामीले।
त्यति बेलाको यात्रा, पैदल यात्रा, खुट्टामा चप्पल पनि थिएन, जुत्ता नलाई झाँकार बोक्नु पर्थ्यो, नुन बोक्नु एउटा बाध्यता थियो, त्यो नुन लगेर वर्षभरि खानु पर्थ्यो। दरीमा रुझेर बोकेका भारीले कहिलेकाहीँ मनमा कटक्क खाँदैन तपाईँलाई?
खान्छ, कति खान्छ नि, तर अब त त्यस्तो त बिर्सियो। अझै पनि कति दुःख लाग्छ सम्झिँदा, यस्तो बाटोमा यस्तो दुःख गरियो, अब सबै कुरो नखाँदा हुने, नुन नखाइ नहुने हामीलाई।
हो त्यस्तो हुन्छ।
तपाईँ यत्रो हाँसेर हिँड्ने मान्छे, परिवार पनि तपाईँहरूको सबै हाँस्ने खालकै देखियो। अब अलिकति प्रसङ्ग म आमातिर गएँ। आमालाई नमस्कार।
हुन्छ हुन्छ,
नमस्कार बाबु, नमस्कार। अब
तपाईँ घरको सबैभन्दा जेठो,
जेठै नै हो। अब जेठो म अब 81मा छु, अब 80 लाग्नु धेर छैन।
कति वर्ष हुनुभयो तपाईँ? ए 81, 80 होइन, तपाईँ त
81
अनि धेर पो होला हौ।
79मा हुनुहुन्छ।
होइन, 79, 79 भएको कुरो गर्नु, 79 79 80 अब भेटघाट गयो।
अब एक खाँदाखेरि 80। भोजपुरमै जिन्दगी धेरै काट्नुभयो कि मधेसमा आएर धेरै काट्नु?
बस्छु उतै नै, उतै नै उहिलेको जुग नानी, उता के कुरा गर्नु र होइन।
हजुर
तर अचेल त स्वर्गीय लाग्छ नै, स्वर्गीय गयो जस्तै हिउँदै स्वर्गीय पुगे जस्तो लाग्छ उहिलेको सम्झिँदा। तर के लानखान गर्नु उहिलेको होइन।
हजुर
अनि स्वर्गीय गयो भन्थ्यौँ होइन, उहिले अब आउँछ बिजुली आउँछ, गाडी घरैमा आउँछ भन्थ्यौँ। अनि हाम्रो पालोमा आउँछ, नाति छोरा नातिकोमा आयो भने पनि ठिकै छ, राम्रो हो भन्ने मन थियो। हाम्रै पालोमा आयो, घरैमा आइजान्छ, मेरै आँगनमा आइजान्छ।
भेट्टाइयो नि त हामीले पनि
घरसम्म गाडी आउँदाखेरि कतिको खुसी हुनुभयो?
अनि खुसी, एकदम खुसी लाग्यो नि। बत्तीहरू घरैमा जान्थ्यो, पनेरामा पानी बाबु, डोकोमा घेइँचो घेप्पा गाग्री बोकेर जान्थ्यो। 3 बजी उठेर जाँतो पिन्थ्यौँ।
पानी खोज्नु,
त्यस्तो गर्दा त अचेल त कता कता खुसी लाग्छ नि बाबु।
अनि
छोराछोरीले आफ्नो पनि म त अब ए माटोमा मिलिजान्छु, त्यही मेरो छोराछोरीले राम्रो हुन्छ होला भनेको त मैले नै भन देख्नु पाएँ, खानु पाएँ बाबु।
हजुर,
अनि खुसी एकदम।
अनि त्यस्तो खुसी भइराख्दाखेरि हिजो खाली खुट्टा गाडी देख्दा पनि खुसी हुनुहुन्थ्यो, गाडी आँगनमा आउँदा झन् धेरै खुसी हुनुहुन्थ्यो।
हजुर हजुर,
अनि त्यो खुसीलाई चटक्क छोडेर मधेसतिर आएर बस्नुभयो।
एकदम खुसी।
अहिले मधेस राम्रो कि भोजपुर राम्रो?
हजुर बाबु, अब उतै नै यसो खाने पिने साग सब्जीहरू त उतै रसिलो। तर के भने हाम्रो उता चाहिँ बिकारै, म त अब बुढी मान्छे भएको कुरा गर्नुपर्छ। एउटा त्यो छोराछोरी मसिनोहरूलाई बालबच्चाहरूलाई स्कुल लड्नु गाह्रो एक त, अनि यो झरी बादलमा यसो डोको केही बोक्नु नपर्ने यता चाहिँ, यता सुविधा, नानीहरूलाई स्कुल त्यति यता चाहिँ। अनि उतै सागसब्जी चाहिँ एकदम मिठो रसिलो पोसिलो चाहिँ उतै पहाडको।
पहाडको
त्यही है बाबा मेरो चाहिँ।
हजुर, अब तपाईँ बुढी मान्छे 79 वर्ष पुगेको, अब यो ठ्याक्कै मेरो फ्रेममा आउनु भएको छ, तपाईँमा नाच्ने पनि गीत गाउने पनि, तपाईँको पैसामा गाएका हाम्रा ती बासँग गीत गाएको केही गीतहरू याद छ तपाईँलाई?
मेरो हजुर छ नि बाबु, कति छ,
कति छ होइन,
दर्जनसम्म धर धर रुनु मन लाग्छ, के गर्नु
अलिकति गीत गाइदिनुहोस् न त
खै कस्तो गीत गाउनु होला।
जस्तै गाउँदा पनि हुन्छ आमा।
तपाईँलाई जस्तो गीत लाग्नु मन लाग्छ त्यस्तो गीत गाइदिनु।
अब आउँछ, हामी त उहिले त यसो भन्थ्यौँ, हापारे गाउँ लाउता खोरे ल्याउला भोरपी पोलाई चिटेर लौ लौ पनि भन्थ्यौँ उहिले।
यो तपाईँको पैसामा
मलाई सबै कुरै आउँछ, त्यो चुड्के पनि आउँछ, हाकपारे पनि आउँछ, आउनु त
हजुर एउटा चुड्के गीत गाइदिनुहोस् न छोटो।
छ। चुड्के चाहिँ कस्तो पाराको नि बाबु, चुड्के चाहिँ आउँछ।
चुड्के अब जस्तो मनले
मक्का माली फुलको लगाइदिनु न।
मक्का माली फुल बहिनी, मक्का माली फुल, तँ फुल नाले पर र नाबो हजुर पर र नाबो। लो छोरीहरूको पाला। यहाँ मेरो बहिनी बोल्छ होला हौ, यहाँ मेरो बहिनी
एकछिन न।
सोध्छ होला, सोध्छ होला आमा।
बोल्छ होला हौ एकछिन।
बोल्नु पनि हुन्छ, म गीत पनि गाउनु लाउँछु।
हजुर हजुर
अब आमाले गीत गाइसक्नुभयो, बोल्नु पनि भयो, अब हामी यता आमातिर लाग्छौँ।
हजुर, हस् हस्, फेरि म पनि पो स्वर खाप्छु त मजासँगले कहाँको।
हो मजाले। अब हाम्रो आमासँग मैले अस्ति पनि अलिकति केही कुराहरू गरेको थिएँ।
हजुर हजुर नानी,
हस्
आज ठ्याक्कै कुरा गर्दाखेरि हामी यो परिवारमा छौँ, हामी तपाईँहरूसँग आज एउटा परिवार भएर गफ गरिराखेका छौँ।
हो त बाबु,
यहाँ आमाको पनि अहिले उमेर कति वर्ष भयो तपाईँको?
मेरो 60 61 वर्ष भइसक्यो नि नानी।
भर्खर
60 वर्ष।
मैले तपाईँलाई म चिन्दिनँ, 5 गते आउँछु, मलाई चिन्नु भनेको त्यहाँ कहाँ मैले पनि चिनेँ, उहाँले पनि चिन्नुभयो।
किन चिन्दैन, चिनिहाल्छ नि नानीले, चिनिजानु
अब तपाईँलाई पनि भन्नुपर्दाखेरि भोजपुरको सेरोफेरो र अहिले मोरङको सेरोफेरोमा भोजपुर राम्रो कि मोरङ राम्रो?
मलाई भन्नुभएको, मलाई जे होस्, म त अब पहाडमै जन्मियो, पहाडमै हुर्कियो, मलाई त भोजपुरै राम्रो लाग्छ,
भोजपुरै राम्रो।
किन हो किन हो उहिलेको
भोजपुरै राम्रो। किन हौ किन,
भोजपुरलाई सम्झेर सम्झेर एउटा गीत गाइदिनुहोस् न,
मान्छेलाई ल
अब गीत गाइन्छ नि, के गीत गाइन्छ गीत त।
गाइदिनुहोस्।
लै लै खाजा चिउरा भोजपुरे हामी हौ के डराउँथ्यौँ र।
भनेछ पाइले। ओ
भोजपुरसँग जोडिएका सम्बन्धहरू तपाईँहरूसँग हामीले गर्दैछौँ।
अनि फेरि दोहोर्नु। फेरि
भोजपुर त्यस्ता जिल्ला हो, हाम्रो राईहरूको खोटाङ र र भोजपुर
स्वर खापिदेऊ न कम्ती। मिल्छ
हजुर।
हाम्रो एउटा मेन थलो पनि।
मिल्छ।
अब हामी यसरी नै कुरा गर्दै जाँदाखेरि पछाडि ज्येष्ठ दाई हुनुहुन्छ, दाईलाई नमस्कार।
नमस्कार।
तपाईँको नाम के हो?
हरिकुमार राई।
आमा यत्रो गीत गाउने, छोराले गीत गाउँछ कि गाउँदैन?
छोराले त गीत गाउँदैन।
गीत गाउँछ नि, के गीत गाउँदैन, गीत गाउँछ नि, नपकाउने गीत गाउँछ बाबा, गीत गाउँछ।
ठिक छ, हामी राईहरूको समुदायभित्र छौँ, दाईलाई पनि देख्न पाएँ।
आमाले सिकाएको छु नि, गीत गाउँछ।
तपाईँको मुखमा ठ्याक्कै बोकेका कुराहरू यस्तो बसाउनु भयो, आमा यत्रो लिएर हिँड्नुभएको छ। तपाईँहरू त यति भाग्यमानी हुनुहुँदो रहेछ। तपाईँहरू वृद्ध हुँदा पनि तपाईँहरूको आमाको पैतालामा हिँड्ने तपाईँहरूसँग दुसाध छ। आमाले टेकेको ठाउँमा तपाईँहरूले टेक्नु भएको छ, पहिला त्यहाँ मेटिएको छैन। हामी त त्यस्तो अभागी मान्छे, बाल्यकालमा नै बुवामा सकेर आज भौतरिएर हिँडेका हामी बस्छौँ। तपाईँहरूलाई त देख्दा त मलाई त एउटा यस्तो खालको जुन एउटा भावना हुन्छ, तपाईँहरू जस्तो संसारमा भाग्य मान्छे सायद कोही पनि छैन होला। किन मैले त्यसो भनेको भन्नुहुन्छ भने संसारमा सबै कुरो नपुग केही पनि हुँदैन, सबै पुग हुन्छ। तर घरमा आमा, तपाईँ 10 तलाको बिल्डिङ बनाउनु, 50 तलाको बनाउनु, त्योसँग म ठुलो कुरो भन्दिनँ।
साधन यो फोनमा ठाउँ छ।
तर तपाईँको साथमा आमा छ भने तपाईँहरूले सोचेका कुरा, तपाईँहरूले मानेका कुराहरू सायद त्यही नै पक्का हुन्छ जस्तो मलाई लाग्छ। र तपाईँहरू त्यति भाग्यमानी हुनुहुँदो रहेछ। दाजु भाइ मेरो साइनोले जहाँ गरे पनि, बहिनी दिदीहरू जहाँ हुनुहुन्छ, तपाईँहरू अस्ति मैले तपाईँ त हुनुहुन्न थियो पार्कमा, त्यही दिदीबहिनीहरू नाच्दै हुनुहुन्थ्यो। आमाले देखाउनु भयो यो मेरो छोरी, यो मेरो के भन्दाखेरि म यति हर्षित भएँ। मैले मेरो घरमा गएर पनि कुरा गरेँ। कुनै कुनै फ्यामिलीहरू त्यस्ता हुन्छन्, त्यस्ता भाग्यमानी हुन्छ र यो फ्यामिलीका दिनुपर्ने दर्जा र मान्यता भनेको सबैलाई नपुग्ने हुन्छ। यी सबैलाई पुऱ्यायो भने सायद संसारमा पनि ठाउँ नरहला। र तपाईँहरूलाई म देख्दाखेरि मेरो एउटा मनभित्रको कुरो हुन त अब मलाई त्यो मैले सोचे जस्तो नहोला, मैले भने जस्तो नहोला, तर जुन कुरो मैले सोचेको छु यसै मिडियाबाट भन्नुपर्दाखेरि मेरो पनि परिवार छ होइन, मेरो दाजु छ, भाइ छ, छोरा छ, छोरी छ, दाजु बहिनी दिदी बहिनी सबै छन्। तर मसँग के चाहिँ छैन भन्दाखेरि आमा र बाउ छैन। भनेको त संसारमा जिउँदो भगवान् छ के हो भने त आमा र बाउ रहेछ नि त।
बाबु
र तपाईँहरू यत्रो उमेरमा जस्तो मैले देखेँ, मैले त उहाँ नै बुढी मान्छे भनेको उहाँभन्दा पनि अझै एजेड हुनुहुँदो रहेछ, आमा हुनुहुँदो रहेछ होइन।
झन् बुढी मान्छे
अब यसमा त यो तपाईँहरूको चाहिँ एउटा यो पुल हो र यो पुललाई तपाईँहरूले कहिले पनि भत्किन दिनुहुने छैन भन्ने मलाई लाग्छ।
बाबु
यो अघि पनि मैले भने 28-29मा र यसको सेरोफेरोमा तपाईँलाई ठ्याक्कै तपाईँको नाम र तपाईँले भन्नुपर्दाखेरि यो श्रम संस्कृति पार्टीलाई के भन्नुहुन्छ तपाईँले?
श्रम संस्कृति पार्टी त मैले भन्नै पर्दा त हामीलाई, हामी नेपालीलाई चाहिने पार्टी हो, नभई नहुने, चाहिने होइन, नभई नहुने हो। र यसपटकको यो फागुन 21 गते आउने चुनावमा हामी सबैले श्रम संस्कृति पार्टीलाई भोट हालेर जिताउनै पर्छ र जित्नै पर्छ मेरो चाहिँ भनाइ।
तपाईँको क्षेत्र नम्बर कतिमा हो? क्षेत्र नम्बर कतिमा हो तपाईँको?
मेरो क्षेत्र नम्बर 8 पर्छ।
मोरङको कि तपाईँहरू भोजपुरदेखि आउनुभएको होइन?
होइन, म मैले भोजपुर भोजपुर, म भोजपुरमै हो।
भोजपुरैदेखि आएको त बाबु।
ए आमा भोजपुरै बस्नुहुन्छ?
म त यहीँ छु नै
हजुर।
आमा यतै बस्नुहुन्छ,
छोराहरू। म यता उता होइरहन्छु, म यता र उता होइरहन्छु म चाहिँ
ए तपाईँहरू चाहिँ भोजपुरको
भोजपुर शरणानन्दबाट
ए हाम्रो क्यान्डिडेट गइसकेको छ, तपाईँहरूले भोट दिएर विजय बनाएर विजय गरेर पठाइदिनुहुन्छ भन्ने कुरा हामीले ढुक्क बस्दा हुन्छ।
बाबा। त्यसमा ढुक्कै बस्नु, हामी त्यस्तो यता
ढुक्क बस्दा हुन्छ।
अब यसै गर्दै हामी कार्यक्रमसँग जोडिराख्दाखेरि अब नाम चाहिँ थाहा छैन, यतापट्टिको बहिनीको नाम चाहिँ के हो तपाईँको चाहिँ?
त्यताको कुरो छैन।
हजुर, मेरो आशा राई,
तपाईँको नाम के हो? आशा राई। तपाईँ छोरी कि बुहारी?
म भन्जी।
भान्जी हो, भान्जी।
भान्जी। तपाईँ पनि गीत गाउनुहुन्छ?
गीत गीत
अब गीतहरू चाहिँ अब गाउँछु, गीत गाउनै पर्ने हो भने गीत गाइदिन्छु।
अस्ति नाच्ने तपाईँ नै होला होइन नानी? ठिकै छ, छोटो एउटा गीत गाइदिनुहोस् न।
गीत
गाइँदैन, गीत गाने गीत गा
आज हाम्रो विशेषता भनेकै आमाहरू गीत गाउने भनेर हामी गीतकै सिलसिलामा छौँ। के तपाईँलाई आएको गीत ट्याक्कै गाइदिनुहोस्।
अब हामी चाहिँ के गीत गाउँ भने अब भोजपुरको गीत गाइदिउँ कि यता अब यहाँ कतापट्टिको कता
मोरङको।
होइन, भोजपुरकै गाइदिनुहोस् न।
के को गीत गाउने? ए होइन, म चाहिँ अब के अब भन्छु भने जन्मभूमि यही यो माटोमा, जन्मभूमि यही यो माटोमा, भोलि हामी हिँडौँ है सैयाहरू बाटोमा भन्दै अब भन्नेछु। हस् त म जय माटो।
जय माटो, जय देश। यतापट्टिको बहिनीको चाहिँ नाम के? बहिनी हो कि दिदी होला मेरो त? सरी, तपाईँलाई बहिनी भने मैले दिदी होला।
अन्न बहिनी होला मेरै बुहारी, यहाँ यसको
तपाईँको नाम के?
उर्मिला राई, उर्मिला राई, उर्मिला राई।
श्रीमान बहिनी नै उर्मिला राई हो।
पहिले पनि हर्का साम्बाङ चिन्नु भएको थियो?
अलिअलि चिनेको जस्तो लाग्छ, खासै राम्रो प्रत्यक्ष त चिनेको थिएन, भर्खर मात्रै चिन्दैछु।
जस अहिले आएर तपाईँले देख्नुभयो, जस हर्का साम्बाङले तपाईँहरूलाई टिका लगाइदियो र माटोको शुभकामना पनि दियो। हर्का साम्बाङ तपाईँले ठ्याक्कै भन्नुपर्दा कस्तो मान्छेले चिन्नुहुन्छ?
अब अहिले यसो बुझ्दा यसो सोचेर ल्याउँदा एकदम सही राम्रो मान्छे हुनुहुँदो रहेछ।
कतिवटा छोरा कतिवटा छोरी जन्माउनु?
मैले छोरा तिनवटा छोरी दुईटा।
अहिले तपाईँलाई अलिक थोरै पो जन्माएछु जस्तो लाग्छ कि लाग्छ?
लाग्छ नै।
लाग्छ, के गर्नु, पछि त लाग्छ, अब पछि त मानेर भएन।
अहिले त छोरा हुर्केपछि विदेशमा जान्छन्, छोरी हुर्केपछि विदेशमा जान्छन्, अनि घर त शून्य हुन्छ, त्यो भएर खाली त्यस्तो मन त लागेको छ नि।
मलाई मात्रै।
हस्, धन्यवाद। हाम्रो यतापट्टिको दिदी हुनुहुन्छ होला सायद मेरो विचारमा। कति वर्ष हुनुभयो तपाईँ?
म दिदी नै होला सायद।
कति वर्ष हुनुभयो तपाईँ?
म अब 56 लागिसकेँ।
ए, 56 भने मैले भुल गरेर दिदी भन्नुपर्ने हुन्छ। अब यहाँ हजुरले चाहिँ यो परिवेशमा आउँदा परम संस्कृति पार्टीका हाम्रा मेयरले जुन गरेका हिजोसम्म मेयर थियो, आजदेखि पार्टी अध्यक्ष भनेर घोषणा गर्नुपर्ने भएको छ। योभन्दा अगाडि मेयर साहबसँग तपाईँको भेट भएको थियो कि थिएन?
हाम्रो भेट चाहिँ भएको हो, तर बोलचाल चाहिँ भएको थिएन।
बोलचाल चाहिँ भएको।
यही धरानमै भेट भएको।
आज त प्रत्यक्ष देख्नुभयो, प्रत्यक्ष भेट्नुभयो, तपाईँले मनमा लागेको कुरा केही अहिले अझै पनि सोध्न सक्नुहुन्छ। तपाईँलाई परम संस्कृतिको बारेमा मेयर साहबलाई केही सोध्ने भावना छ तपाईँको?
अब जे मनमा भावना भएको यही मिडिया मार्फतबाट कुरा भइहाल्यो। उहाँलाई पनि किन होइन, अहिले अब एकदम बिजी समयहरू किन अब अल्मलाउनु, अब यतिमा भइगयो।
त्यो पनि हुन्छ।
हस्, धन्यवाद। यहाँ भाइ हुनुहुन्छ, मेरो त सायद भाइ नै हुनुहुन्छ होला। यहाँ हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम दयानाथ राई, मेरो घर भोजपुर नगरपालिका 2 भोजपुर, हाल बेलबारी मोरङ 4।
बाबु
ए, अहिले तपाईँको भोटर मोरङ 4मा छ।
हजुर, हो।
मोरङ 4मा माटोको अवस्था के छ?
मोरङ 4मा चाहिँ तपाईँको अहिले अब हामी चाहिँ एकदम श्रमदानको लागि पनि हामी अगुवाई भएर नै गइरहेका छौँ त्यहाँ होइन। र अहिले बिहान पनि मैले हाम्रो स्वामी सरलाई चाहिँ अब बेलबारीबाट चाहिँ उहाँलाई झापा पठाएर बिदाई गरेर म आउँदैछु। र अहिलेको परिस्थिति हेर्दाखेरि चाहिँ हाम्रो मोरङ 4मा चाहिँ एकदमै राम्रो छ, मोरङ 3मा लगायत 4मा एकदमै राम्रो छ। र म आफैले पनि तपाईँको चाहिँ अहिले हिँडेर मैले नै अब म आफैले होइन आफ्नो सक्रियता पनि मैले चाहिँ अब 200 जस्तो मैले अब सदस्यता कार्ड मैले पनि बाँडिसकेको छु होइन। र समग्रमा भन्दाखेरि एकदमै राम्रो छ। हजुर,
भनेपछि तपाईँहरूको त साँच्चै भन्यो भने त यतिको 3 ठाउँ टुपारो भन्छ वार्ड अध्यक्ष जित्ने फ्यामिली छ।
होइन, त्यो त छ, किनकि अब हामी फ्यामिली बाँडेर बसेका छौँ, कोही भोजपुरतिर छौँ, अब कोही यता मोरङतिर छौँ होइन। त्यसले गर्दाखेरि बाँडेर बसेका छौँ हामी, जता जे भए पनि हाम्रो छ।
कोही काठमाडौँ छ।
श्रम संस्कृति पार्टी भनिराख्दाखेरि श्रम संस्कृति पार्टीको केही सदस्यहरू तपाईँ यो ओहदामा कुन चाहिँ ओहदामा हुनुहुन्छ?
म अहिले कुनै पनि ओहदामा छुइनँ होइन, कुनै पनि ओहदामा छुइनँ, तर म जुन श्रमदानको लागि र श्रमको लागि म एकदमै चाहिँ सक्रिय रूपमा लागिरहेको छु। जुन हाम्रो बेलबारी 4का चाहिँ वडा नगर कमिटीका अध्यक्ष हुन्छ पर्वत राईज्यू हुन्छ, र उहाँसँग मेरो भेटघाट भएदेखिको र मलाई चाहिँ कसैले पनि तपाईँको चाहिँ अब यो यसो गर्नु उसो गर्नु भनेको होइन, तर मैले यो सामाजिक सञ्जाल फेसबुकबाट नै मैले चाहिँ सबै कुरा म पछि परेर अहिले जे होस् अहिले श्रमदानमा हामी अगुवा छौँ। र मलाई जुन अहिले हाम्रो के अरे बेलबारी 4को चाहिँ वडा समिति गठन भएको छैन, यदि भएको अब यो माघ कति कतिसम्म हुनुपर्छ भनेर भन्नुभएको छ अध्यक्षज्यूले, त्यति भयो भने मलाई चाहिँ अब त्यहाँको चाहिँ तपाईँको अध्यक्ष चाहिँ दिनुपर्छ है भन्ने चाहिँ आएको छ होइन, आएको छ।
त्यो जिम्मेवारीले तपाईँलाई पठाउँदैछ।
अब पछ्याउँदैछ
अब यसमा जिम्मेवारी दिइराख्दाखेरि तपाईँलाई त्यो जिम्मेवारी बोक्नु सक्छु सक्दिनँ जस्तो लाग्छ?
होइन। म अब मैले सक्छु भन्दा पनि अब जुन अब हाम्रो 4 नम्बर वडाका श्रमदाताहरूले अब चाहिँ मूल्याङ्कन गरेको कुरा हो होइन, उहाँले यदि सक्नुहुन्छ, तपाईँले लिनुपर्छ र तपाईँले सक्नुहुन्छ भनेर उहाँहरूले त्यस्तो लागेको छ भने मेरो व्यक्तिगत तर्फबाट म लिन सक्छु। तर पनि म के भन्छु भने म तपाईँको ओहदा र पदको चाहिँ तपाईँको पछि म हिँड्दिनँ। यदि मभन्दा अरू जुन अब चाहिँ सिनियर अब श्रमदाताहरू र उहाँहरू जुन अब मभन्दा अलिकति चाहिँ उहाँहरू पर्फेक्ट हुनुहुन्छ भने म उहाँहरूलाई चाहिँ तपाईँहरू बन्नुहोस् भनेर पनि म आग्रह गर्न चाहन्छु। त्यो तपाईँको मिडिया मार्फतै म भन्न चाहन्छु मैले।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा तपाईँहरूको जिम्मेवारी, तपाईँहरूले बोक्नु यस्ता यस्ता जुन एउटा परिवेशसँग लड्नु भएको छ, यो त तपाईँहरूको त मैले त देखेको त अरूले संसार खोज्छन् टाढा गएर मन्दिरमा घन्टी बजाएर बस्छन्, तपाईँहरूको संसार त घरभित्र नै छ।
हजुर हजुर, हो
यही संसारलाई तपाईँहरूले बचाएर राख्नु शुभकामना छ।
हो एकदमै।
र आउने दिनहरूमा सुम्निमा पारुहाङले यो समाज र यो परिवार लगायतका जति पनि भएका तपाईँहरूको जुन एउटा घर छ त्यसलाई अझै परिपूर्ति गरेर शुभकामनाका साथ म आज तपाईँहरूसँग बिदा माग्नुपर्ने हुन्छ।
हजुर हजुर
र यी आमाहरूलाई मैले हात जोडेर तपाईँहरूको टिमलाई म बिदा पनि हुन चाहन्छु।
हजुर। र म थोरै बोल्न चाहन्छु। धन्यवाद, यो तपाईँले अघि हामीलाई समय दिनुभयो, यसको लागि विशेष त हामीलाई भन्दा पनि तपाईँहरू मिडियाकर्मीलाई धन्यवाद भन्न चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट यो समूह यो हाम्रो चाहिँ अब यो ग्रुप फ्यामिलीबाट नै अब तपाईँहरूले यति समय दिनुभएकोमा पनि र दुई शब्द बोल्ने आफ्नो देशको माटोको लागि राखिदिने समय दिनुभएकोमा तपाईँहरूलाई विशेष धन्यवाद। 1 लाख हामीले 1,25,000 गरेका छौँ, तर तपाईँको यो रकम चाहिँ हामीलाई त्यस्तो ठुलो लागेको छैन, किनकि हामीले सिर्फ हामीले चाहिँ जुन अघि सुम्निमा पारुहाङको तपाईँको जुन यो स्मृति बनिरहेकोमा चाहिँ यसलाई चाहिँ एउटा इँटा भए पनि र एक बोरा सिमेन्टै भए पनि सहयोग होस् भनेर हामीले त्यो मात्रै गरेका छौँ। यसले हामीले दिएको रकमले कुनै अब त्यो पुरै अब तयारी हुने पनि होइन, तैपनि हामीले के छ भने हाम्रो उद्देश्य चाहिँ एक थुकी सुकी सय थुकी नदी, त्यसले गर्दाखेरि तपाईँको चाहिँ अब सुक्खा सुक्खा भेला भएर भोलि लाख लाख करोड भएर चाहिँ एउटा चाहिँ अब हुन्छ भनेर हामी जस्तै अब श्रमदाताहरूले धेरैले तपाईँले चाहिँ तपाईँहरूले पनि सहयोग गर्नुहोस् यसरी भन्ने म तपाईँको मिडिया तर्फबाट म भन्न चाहन्छु। यसले कुनै ठुलो त्यो केही हुँदैन, तर पनि मैले अघि भनिहालेँ, फेरि म त्यो कुरा दोहोऱ्याउँछु, एउटा इँटा नै थपिदियो भने पनि एक बोरा सिमेन्टै किन्न पुगिदियो भने पनि हुन्छ भनेर त्यो उद्देश्यले चाहिँ हामीले अब त्यति थोरै रकम भए पनि सहयोग गरेका छौँ। हाम्रो चाहिँ अब स्वर्गीय बाबा र स्वर्गीय आमाको नाममा।
र तपाईँहरू कहाँबाट हुनुहुन्छ अहिले?
हामी भोजपुर सदानन्द नगरपालिका 2 कुदाकाउले र यहाँ मोरङ बेलबारी 4बाट।
एउटै फ्यामिली हुनुहुन्छ?
एउटै फ्यामिली, हाम्रो एउटै बोर्डको हामी एउटै फ्यामिलीको एउटै बाबाको एउटै आमाको चाहिँ अब हामी सन्तानहरू भान्जा भान्जा छोराछोरी हामी।
हुन्छ, thank you.
धन्यवाद हजुरलाई पनि धन्यवाद है समय दिनु।